भइरहेको अहिलेको चुनाव अध्यावधिक निर्वाचन सङ्घीय र प्रादेशिक निर्वाचन हो नि, होइन र? अनि के देखिँदैछ यो सामाजिक सञ्जालमा इलेक्सनको लागि या भोट अपिलको लागि जो अवेरनेस, कन्सेन्सस अवेरनेसको लागि जुन प्रमोजहरू बनाइन्छ नि, त्यो प्रमोज हेर्दा त म छक्क परिरहेको छु के, छक्क छक्क। सङ्घ र प्रादेशिक सांसद अथवा विधायकको काम भनेको बिल्स बनाउने, विधेयक बनाउने, नीति नियम र कानुन बनाउने होइन र? मलाई चाहिँ त्यस्तै लाग्छ। म भ्रममा छु भने मलाई साथीहरूले तपाईँ यहाँनिर गलत हुनुहुन्छ भनिदिनु होला है। अनि सँगसँगै यदि जो नीति नियम बनाउने मान्छे जनप्रतिनिधि हामीले छान्ने चुनाव हो भने यहाँ चाहिँ कार्यपालिका जो मेयर अथवा कार्यालय प्रमुखहरू, मेयर, उपमेयर, वडा अध्यक्ष, उपाध्यक्षहरूले गर्ने कामका जस्ता कुराहरू, फलानु बाटो मैले बनाएँ, फलानु पुल मैले बनाएँ, फलानु पर्खाल मैले बनाएँ, फलानु पूर्वाधार मैले बनाएँ, होइन, कुलो नहरदेखि फलानु फलानु कुराहरू मैले बनाएँ भन्ने कुराहरू चाहिँ सामाजिक सञ्जालमा देखिएको छ। त्यो पनि फेरि एउटा आम कुनै नौलो उम्मेदवारबाट होइन कि कुनै पनि दलको सचिव, कुनै पनि दलको अध्यक्ष, उपाध्यक्ष, सभापति जस्तो जिम्मेवार सदस्यहरूको पनि इलेक्सन क्याम्पेनिङमा यो कुराहरू देखिएको र सुनिएको छ। उहाँहरू भ्रममा हो कि म भ्रममा हो कि हामी सबै भ्रममा हो कि के कौवाले कान लग्यो भन्दा यता नछामिकन दौडिने हाम्रो प्रवृत्ति सधैँ त्यही नै रहने हो भने जुनै आए पनि कानै चिरिएको भनेको जस्तो अवस्था र व्यवस्थामा हामी कहिलेसम्म? चुनावको लागि चुनाव होइन, अथवा पब्लिकली बसेर चौरमा बसेर पिकनिकमा जसरी मासु भात खानको लागि चुनाव, That's हो। यो 21औं शताब्दीमा आइपुग्दा पनि के भइरहेछ कि बुझिनँ मैले। लौ न बुझाइदिया हो कसैले, बुझाइदिनुहोस् हजुरहरू।